अनि हामी चारजना जाँदैछौँ अहिलेको भाइरल प्लेस।
यो मुढा बोक्न लगाइरहेछ नि, यो कहाँ गएर बस्नु पर्यो यो मुढामा चाहिँ हो।
ल साथीहरू, अब एकैचोटि वहीँ गएर भेटेर साथीहरू हराउला भन्ने डर छ गाइस। यहाँनिर चाहिँ शिरीषको फुल हेर्नको लागि आउनुभएको मान्छेको भिड। मेरो साथीहरू हरायो, कता गयो? सायद पल्लो छेउतिरै होला कि कता छ। एउटा शिरीषको फुलले चाहिँ मान्छेको मन यति साह्रो लोभियो कि है। सिङ्गल टिकटक बनाउनु पर्यो भनेर सोचेर आएको भएन, यसरी त भएन नि त नि। अनि रोटी पोल्दै हुनुहुन्छ यहाँ चाहिँ। अब डेन्जर चाहिँ डेन्जरै हुन्छ, खासमा चाहिँ नपस्नु चाहिँ पर्ने हो। यसो ठक्क बनाउँछु।
कस्तो दामी है।
ए हाम्रो साथीहरू चाहिँ फुल टिपेर आइपुग्नु भयो। बहिनीले चाहिँ यो नदीबाट निकालेको फुल है। घाम त लागेको छैन, तै पनि कस्तो साह्रो गर्मी छ क्या। शङ्कर तालमा आएर चटपटेर आलु निम्ति खाँदैछौँ है। अनि अब चाहिँ हामी घर फर्किन्छौँ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो ब्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि धरानको वेदर भन्नुपर्दाखेरि विशेष गरी आज चाहिँ धुम्म भइरहेछ, घाम लागेको छैन, सायद पानी पर्छ कि। अनि म चाहिँ एकैचोटि हजुरहरूको सामुने रेडी भएर आएको छु। अनि this is my day outfit, one piece रहेको छ। आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि साथीहरूसँग, अनि हामी चारजना जाँदैछौँ अहिलेको भाइरल प्लेस, त्यो चाहिँ जो चाहिँ रहेको छ के भन्छ रसतालदेखि उतापट्टिको अर्को ताल हो, त्यसको नाम चाहिँ शङ्करबेली ताल भन्ने चाहिँ अहिले टिकटकभरि भाइरल चलिरहेको छ। सो हामी चाहिँ त्यहाँ जानको लागि रेडी भइरहेको छौँ। साथीहरू रेडी भएको छ कि छैन? हामी चाहिँ टेम्पोमा जान लागेको, चारजना टेम्पो बोलाइरहेको छ 12 बजी टक्क। अहिले हामी सबैजना त्यहाँ तल साथीको घर गएपछि अनि रेडी भइसकिसकेपछि अनि एकचोटि भिडियो लिन्छु है त। अनि आज चाहिँ हामी आजको हाम्रो यात्रा चाहिँ त्यहाँसम्म रहेको छ, शङ्करबेली तालसम्म रहेको छ। अनि बाटो यात्रा के कस्तो हुन्छ हजुरहरूलाई म देखाउनेछु, भएन भने वहीँ गएर एकैचोटि भए पनि त्यहाँको भिडियो लिनेछु, त्यहाँ के कस्तो रहेछ, त्यहाँको नजारा, त्यहाँको वातावरण होइन। त्यहाँ आज सायद शनिबार एकदम भिड पनि हुनसक्छ। अनि सो हामी चाहिँ अब चाहिँ फाइनली म चाहिँ घरबाट चाहिँ लागेँ है त। अहिलेसम्म साथीहरूसँग भेट भएपछि फेरि म भिडियोमा आउँछु है त। अहिलेलाई चाहिँ म चाहिँ घरबाट लागेँ। ल साथीहरू, हामीहरू चाहिँ साथीहरू भेला भएर यहाँनिर आइसकिसक्यौँ यहाँनिर साथीको घरमा।
अनि के अनि डर नडर्ने?
यता चाहिँ मेरो बहिनी, अनि फेरि यता ऊ साथीको फेरि छोराले नछोडेर बिजोग छ,
मम्मीले म उयो ल्याइदिन्छु ल अहिले यहाँ उयो पाकेको टिपिदिनु त।
अघि टिप्दै फ्यालेको फ्यालेको छ।
अनि
अनि यता अर्को गाई चाहिँ बन्दोबस्त सहित आइपुग्यो।
यो मुढा बोक्न लगाइरहेछ नि, यो कहाँ गएर बस्नु पर्यो यो मुढामा चाहिँ हो गाई चाहिँ।
ल है साथीहरू, लाग्यो गाइजहरू जाँदैछ।
खै हो, म बस्दै उतापट्टि।
ल है साथीहरू, अब हामी चाहिँ लाग्यो।
बाई बाई कान्छा भाइ, तर पापा ल्याइदिन्छु ल।
उता पनि छोराले पछ्याउँदैछ, गाह्रो छ, तनाव छ। ल है साथीहरू, अब एकैचोटि वहीँ गएर भेट हुनुपर्छ होला, यस्तै छ। अब चाहिँ लाग्यो साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यो, यो शङ्करबेली ताल भन्ने। अनि यहाँको चाहिँ वातावरण हेर्दाखेरि चाहिँ यति साह्रो भिड छ कि साथीहरू, आम्मामा दह्रो भिड लागिरहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ है, आम्मामा मान्छेको भिड टन्नै छ। अनि अब हामी चाहिँ लाग्दैछौँ, कताबाट जानुपर्ने हो केही थाहा छैन। मान्छे साथीहरू हराउला भन्ने डर छ गाइस। यहाँनिर चाहिँ कताबाट इन्ट्री गर्नुपर्ने हो त्यो पनि थाहा, यता रहेछ। अनि ल आमामामामामामा फुल हेर्नेको भिड गाइस, फुल हेर्ने आमामामा बाफ्रे बाफ्रे बाफ्रे। हामी पनि यही फुल हेर्नै भनेर आएको, बाफ्रे है साथीहरू। बजार लागिरहेछ बजार। अनि यहाँ चाहिँ अब हामी चाहिँ जाँदैछौँ, के कस्तो छ यहाँभित्रको अवस्था म हजुरहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ काम पनि भइराखेको रहेछ। My goodness, यहाँ त अप्ठ्यारो पो रहेछ त हौ। बाफ्रे, यति साह्रो यो ठाउँमा यति साह्रो भिड हुन्छ भनेर मैले सोचेको थिइनँ। मैले सोचेको भन्दा पनि ज्यादा भिड रहेछ साथीहरू। आमामा, गाह्रो छ त हौ।
थोरै भिड छैन त, फोटो खिच्नु पनि पाइने हो कि नपाइने हो, बाफ्रे के साह्रो भिड त नि। यहाँको हजुरहरूलाई यहाँको नजारा देखाउँछु म। बाफ्रे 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 कति साह्रो त। हाम्रो गाइजहरू कता गए? यहाँको चाहिँ विशेष चाहिँ यो विशेष चाहिँ यहाँ चाहिँ सबैजना चाहिँ किन आउनु भएको भन्दाखेरि चाहिँ यही शिरीषको फुल हेर्न क्या साथी, शिरीषको फुल हेर्नको लागि आउनुभएको मान्छेको भिड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सम्म बसेको जग्गा छ नि त, त्यो भएको कारणले चाहिँ यस्तो दामीको नजारा छ। अनि हेर्नुहोस् त, आम्मामामा, मधेसको जग्गा चाहिँ सम्म मिलेको हुन्छ कि। अनि सो त्यही भएर यहाँ टक्क शिरीषको फुल कस्तो मजाले फुलेको छ। अनि आजको वेदर भन्नुपर्दा साथीहरू एकदमै बब्बाल छ। अनि हाम्रो गाइजहरू यता अगाडि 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 जाँदैछ। आमामामामा, विशेष चाहिँ यही हेर्नेको भिड साथीहरू, यही फुल हेर्नेको भिड, बाफ्रे। आमामामामा, थोरै भिड छैन त। अनि यहाँ टिकट सिस्टम छ कि के सिस्टम हो?
के छ?
आमामामा, कतिजना त आएर फर्किसक्नु पनि भएको रहेछ। मान्छेको भिड साथीहरू, मान्छेको भिड, आमामामामा, बाफ्रे मान्छेको भिड थोरै छैन त। यहाँ चाहिँ विशेष चाहिँ ताल रहेछ, कति ठुलो ताल रहेछ हौ। यहाँ चाहिँ बिचमा गएर यहाँ चाहिँ फोटो खिच्नको लागि राम्रो। अनि विशेष चाहिँ केही रहेन रहेछ, यो एउटा रुख र फुल रहेछ अनि पुल रहेछ, त्यति नै रहेछ। अनि यो ताल रहेछ, यसकै लागि मान्छेहरूको भिड गाइज। आमामामा, मेरो मुखमा चाहिँ आमामा आमामा मात्रै निस्किरहेछ यहाँनिर देख्न सक्नुहुन्छ गाइज। मेरो साथीहरू चाहिँ यता अगाडि छ। अनि विशेष चाहिँ यही पुल अनि यही फुल अनि यही ठाउँको लागि चाहिँ हामी पनि धरानबाट आएको है त। अनि यही झप्प फुलिरहेछ यहाँनिर यस्तो छ। अब पिकनिक रिसोर्ट जस्तो हो साथीहरू। यहाँ चाहिँ पिकनिक खानुको लागि चाहिँ ड्राई पिकनिक खानु आउँदाको चाहिँ एकदम बेस्ट हुन्छ। अनि बाफ्रे बाफ्रे यो हेर्नको लागि हो साथीहरू हामी आएको आज। देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ। विशेष यो पिकनिक खानुको लागि चाहिँ एकदम बेस्ट छ। म चाहिँ यता अगाडि जानु पर्यो एकछिन, भ्लग बनाउँदै बनाउँदै परसम्म भ्लग बनाएर आउनु पर्यो। अनि यहाँको अपडेट चाहिँ यस्तै छ है साथीहरू। यहाँ चाहिँ सबैजना यो पुलमा चाहिँ हो विशेष फोटो टिकटक बनाउने खिच्ने है। अनि म पनि यसो यहाँको नजारा देखाइदिउँ भनेर चाहिँ जाँदैछु, मान्छेहरूको बिचबाट हिँड्दै जाँदैछु। यहाँ सबै फोटोसुटहरू भइरहेको छ। अनि यहाँको विशेषता चाहिँ यही हो अहिलेको चाहिँ। ए आमामा ल सरी। अनि यस्तो बाँसको रहेछ यो फोटो खिच्नु मिल्ने। अनि यो रुख रहेछ, यहाँ फुल छ। अनि यहाँ फोटोसुट गर्नको लागि चाहिँ यो बाँसले सखुवाको खाँबो अनि बाँस राखेर चाहिँ ठक्क फोटो खिच्ने बनाउनु भएको रहेछ। अनि यो शिरीषको मेन त यो शिरीषको फुलहरू। यहाँ ताल त मधेसको ठाउँमा ताल त भइहाल्छ है, ठुलो एउटा ताल छ। अनि त्यही हो यहाँको यता पिकनिक खाने टन्नै छ, यता पिकनिक खाँदै हुनुहुन्छ। पिकनिक खानको लागि चाहिँ एकदम बेस्ट प्लेस हो क्या यो चाहिँ। अनि यता परतिर परतिर पनि छ, यसरी घुमेर पर पुग्ने रहेछ फेरि।
एक राउन्ड हान्दाखेरि चाहिँ दामी देख्ने रहेछ। यता पनि छ टन्नै। कहाँबाट फुल चुटाएर ल्याउनु भएछ उहाँहरूले चाहिँ। अनि यस्तै मेरो गाइजहरू चाहिँ कता पुग्यो, मेरो साथीहरू चाहिँ टन्नै छ। यहाँ फोटो खिच्दै हुनुहुन्छ, यहाँ फोटोसुट हुँदैछ, टिकटक हुँदैछ। अनि यहाँ फुल चाहिँ कहाँबाट ल्याउनु भएछ उहाँहरूले। यस्तै छ यहाँको विशेष चाहिँ यो मेरो गाइड, मेरो साथीहरू हरायो। यता पनि छ है, यो पनि टक्क लगाएर। ल साथीहरू, यही फुल चाहिँ हो बेस्ट चाहिँ, शिरीषको फुल। शिरीषको फुलले गाइस यति धेरै मान्छे तानेको बाबा। मेरो साथीहरू हरायो, कता गयो, सायद पल्लो छेउतिरै होला कि कता छ। अनि म चाहिँ एक्लै ट्याउ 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 बोल्दैछु, मेरो साथीहरू चाहिँ कता गयो। यहाँ पर पनि छ, धेरै नै छ। आमा मान्छे यति साह्रो भिड, बाफ्रे गाइस। सिरियसली एउटा शिरीषको फुलले चाहिँ मान्छेको मन यति साह्रो लोभियो कि है। यहाँ देख्न सक्नुहुन्छ पछाडि, यता पछाडि देख्न सक्नुहुन्छ ठुलो छ शिरीषको रुख। अब लड्नुहुन्छ होला हौ, फोटोसुटले गरेर लड्नुभयो भने त गाह्रो हुन्छ नि फेरि। मेरो साथीहरू हेर्नुपर्ने बेला भयो, मेरो साथीहरू त कता हरायो त, कता हरायो मेरो साथीहरू त छैन त। फोन गर्ने बेला भयो क्या। यहाँ पनि फोटोसुट गर्नुको लागि एउटा राम्रो प्लेस रहेछ साथीहरू। यहाँनिर यहाँबाट चाहिँ बब्बाल देख्ने रहेछ क्या। तर मेरो साथीहरू हरायो साथी हो गाइस, मेरो साथी हरायो। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै छ यहाँको, यस्तो साह्रो भिड छ कि। तर मेरो साथीहरू चाहिँ कता चाहिँ गयो त हौ, एकचोटि फोन पो गर्नुपर्ने बेला भयो त। ल साथीहरू, म चाहिँ मेरो साथीहरू हराएर फोन गरेर उनीहरू त उता पर पुगेको छ अरे। अनि सो म चाहिँ यहाँनिर पुल पार गर्दैछु साथीहरू, पुल पार गर्दैछु। यहाँ मान्छेको भिडमा कति साह्रो भिड हो। यहाँनिर मैले एउटा बाफ्रे ल सरी ल एउटा सिङ्गल टिकटक बनाउनु पर्यो भनेर सोचेर आएको भएन, यसरी त भएन नि त नि। अनि हेर्नुहोस् त भिड गाह्रो छ नि हौ, गर्नु गरेछ यो शिरीषको फुलले। मेरो साथीहरू चाहिँ उता पर गएको छ अरे, अब म चाहिँ उतै जाने हो। यो अहिले एकछिन खाली होला भनेको कि अझ झन् दिउँसो भएपछि झन् मान्छेहरूको भिड होला जस्तो लागिरहेको थियो, लागिरहेको छ मलाई चाहिँ। अनि छैन भिड कता चाहिँ गएछ त हौ गाइज।
हामी एक दुईटा फोटो खिच्नु।
यहाँ चाहिँ फोटोसुट हुँदैछ।
फोटो देख्ने
के गर्नु, नचाहँदा नचाहँदा पनि फोटो खिच्दै गरेको बिचबाट चाहिँ म हिँड्नु परेको छ साथीहरू। यस्तो साह्रो भिड छ कि त्यही भएर अब यहाँनिर चाहिँ फोटो खिच्ने भिडियो बनाउने चाहिँ माहौलै छैन। अनि मेरो साथीहरू चाहिँ कहाँ छ, कुन चाहिँ एरियामा छ, म यहाँ हराएको सूचना, मान्छे हराएको सूचना भनेर फुक्ने बेला भयो।
सब पैसा।
तिनीहरू त पर छ कि कता छ हौ। ल साथीहरू, यहाँ चाहिँ सानो सानो स्टल राख्नु भएको रहेछ, चटपटे अनि आलु चप। यहाँ आलु चप पोल्दै हुनुहुँदो रहेछ, आलु चप पोल्दै हुनुहुन्छ। अनि यता के के पोल्दै हुनुहुन्छ, यता पनि पोल्दै हुनुहुन्छ। सायद यता पनि आलु चपै रहेछ। यता रोटी पोल्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, आलु चप पोल्नु भएको होला, यता रोटी होला।
यता सब आलु चपै हो। यता चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ, रोटी पोल्दै हुनुहुन्छ बिचरा। घाममा, घाम त तर आज त्यस्तो साह्रो लागेको छैन, तर आगोमा गाह्रै हुन्छ। उहाँले चाहिँ पकौडा बनाउन आँट्नु भएको होला, गाह्रो छ बिचराहरूलाई। यहाँ चाहिँ सानो सानो स्टलहरू पनि राख्नु भएको रहेछ क्या, दोकान सानो सानो, आलु चप, रोटी, सेलरोटी अनि पकौडाहरू त्यस्तो रहेछ राखेको। अनि मेरो साथीहरू चाहिँ कहाँ चाहिँ यत्रो टाढो चाहिँ किन आएको यिनीहरू, त्यो अचम्म लागेर आयो मलाई त। आइसक्रिम खानेको हुँदा छ।
भनेको थियो पेन्ट भेस्ट लगाउँ न दिदी भनेर आमा।
यता पनि यो फुल चाहिँ कहाँबाट टिप्नु भएको रहेछ हौ नि। ल साथीहरू, म चाहिँ यहाँ अर्को ठाउँमा आएको छु। उतापट्टि शिरीषको फुल फुलेको छ भने यता चाहिँ नदीमा कस्तो मजाले फुल फुलेको रहेछ क्या। अनि मेरो साथीहरू हरायो, कता छ के छ, अन्धकार छ। यता पनि हेरिँदैछु, यहाँ रहेछ त नि, मरिगयो खै मऱ्यो हौ, कहाँ गयो भनेको त उता गएको रहेछ नि त नि। बाफ्रे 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 बाफ्रे, यहाँ रहेछ फुल। मेरो साथीहरू चाहिँ खोज्दा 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 गरेको यहाँ आइरहेको रहेछ। गाह्रो छ हौ साथी हराएर। अस्ति चाहिँ टन्नै रहेछ, नजिक नजिक रहेछ, सबै गएर टिपेर छैन क्या।
सकिसकेको छ, उतापट्टिबाट चाहिँ
उतापट्टि घुमेर जाँदाखेरि चाहिँ हुने रहेछ। एक अँगालो टिपेर ल्याउँ। मेरो साथी चाहिँ यहाँ गइरहेछ टिप्ने, यहाँ फाल्टै छुट्टै छ फेरि यहाँ माहौल। यो चाहिँ के को फुल भन्छ हौ यसलाई चाहिँ? पर चाहिँ फुल टिप्दैछ गाइजहरूले यहाँनिर। यहाँ चाहिँ अब डेन्जर चाहिँ डेन्जरै हुन्छ, खासमा चाहिँ नपस्नु चाहिँ पर्ने हो। यस्तोमा थाहा हुँदैन नि त, दलदले पनि हुनसक्छ। अनि त्यही भएर डेन्जर चाहिँ डेन्जर ठाउँ हो। तर फुल देखेपछि गाइजहरू मन थाम्न नसकेर पस्नु भएको, सायद यता त्यताको सबै उखालिसक्नु भएको होला। यहाँनिर पुरा टिप्दैछ। यता यो टन्नै छ फुल टिप्नेको ग्रुप त यस्तो छ नि त, कम्ती गाह्रो छ त यहीँ फुल टिप्ने मान्छेलाई। ओइ दलदलेमा फस्लास नजाऊ त माइली।
भयो आऊ। कति टिपेको? हाँसीलेलाई पर पर जान्छु।
मान्छेहरू कति साह्रो नि। यहाँ चाहिँ फुल लिएर आउनुभयो, कस्तो राम्रो। यो चाहिँ के को फुल भन्छ हौ यसलाई चाहिँ?
पक्र न, फोटो खिचिदिन्छु।
यसलाई चाहिँ के को फुल भन्छ होला नि? खोइ यहाँ एकैछिन ल म यसो ठक्क बनाउँछु।
कस्तो दामी है, कत्रो टिपेको त अरूलाई पनि राख्नु पर्दैन।
फुल टिपेर आउनु भएको छ उहाँले चाहिँ।
सर भाइ भन्ने कुरा हुन्छ।
हाम्रो गाइजहरू चाहिँ पर सुरुवाल तान्दै ठिक्क भइरहेछ गाइजहरूलाई।
दुई तिनवटा फोटो मात्रै खिच्ने अनि दिइहाल्ने।
ल है, हाम्रो साथीहरू चाहिँ फुल टिपेर आइपुग्नु भयो। हराएर खोज्दा खोज्दा गर्छ, न फोन लाग्छ न के गर्छ, फुलबारीमा रमाएको रहेछ त।
आउँछ त्यहीँ अड्किरहन्छ त
ल यही फुलको लागि जुङ्गै अरे, भारी पुग्यो अब, जुङ्गै अरे, जुङ्गै भन्छ त।
जुमै अनि उता घामले यहाँ पोलेर हेर्नु पसिना निक्लिसक्यो।
यहाँनिर उयो गरेको खै
मेरो भिडियो बनाइदिनु त सबैलाई दिएको फोटो ल, यहाँ बनाइदिइहाल्नु त।
तपाईँले फुल बोक्नु सक्छ सक्दैन?
त्यो यो बाँधेन मजाले यो
उयोले बाँध्नुपर्छ हौ।
बाँधेरले हुन्छ। कस्तो राम्रो फुल हो यो त।
फुलको गुच्छा बनाउने कार्यक्रम हुँदैछ। दलदलेबाट झिकेर निकालेर यहाँ बहिनीले चाहिँ यति साह्रो धेरै नै ल्याएछ, एक अँगालो लिएर आएछ है।
दलदलेबाट हो कि दलदल
हौ त्यसरी माथि ट्यापक्क पार्नु नि अनि आउँछ, राम्रो आउँछ।
अन्त
ओइलिहाल्छ नि त्यो, एकछिन टिकटक बनाउनु मात्रै नि।
टिकटक यहाँ बनाउँछ र।
पर गएर बनाउँदा भइगयो त।
म त घामले हो कि केले हो मऱ्यो तातेर।
त्यो अलिक यो यस्तो
यता देखा त, यता देखा न, यता हुन्छ हुन्छ त्यतिको।
भिडियो बनाउन त अनि
पसिनाले त मरे त म त,
लु यता हेर त, बहिनीले चाहिँ यो नदीबाट निकालेको फुल है, कस्तो दामी छ।
पसिना चुइसक्यो मेरो।
साथीहरू यो फुल चाहिँ ल्याउने चाहिँ मेरो बहिनी हो, भिडियो बनाउने चाहिँ म हो। ल है, यता पारी नदीबाट लिएर आएको, कस्तो दामी छ है, दामी छ। मेरो चाहिँ यहाँनिर चार्ज सकिन्छ नि त, मोबाइल तातिरहेछ, सो त्यही भएर म चाहिँ छिटो छिटो भिडियो बनाइहाल्नु पर्यो भनेर है त।
हेर्नु त मेरो
ल साथीहरू, गर्मीले आम्मामामा घाम त लागेको छैन, तै पनि कस्तो साह्रो गर्मी छ क्या। अनि यहाँ हामी चाहिँ खाजा खानुको लागि बसिरहेको छौँ, चटपटे खान आँटेको। मेरो चाहिँ मोबाइलको चार्ज सकिने बेला भयो, अनि सो त्यही भएर भिडियो चाहिँ अब यति नै होला। अब कति के समय हुन्छ म हाल्ने गर्छु।
आलुचप र उहिले मेरो खुजुरै छैन 1000।
अनि यहाँनिर यहाँ चाहिँ पुरा फुलहरू यस्तो अगाडि छ है। अनि त्यसपछिबाट यहाँनिर खुजुरा पैसा मसँग छ हौ।
प्याजी आलुचप रोटी गरेर क्या एउटाको दिनु त एकैचोटि बरु हिसाब पनि गर्नु।
अनि यहाँनिर टन्नै हामीले चाहिँ खरिदिन्छ।
मेरो त्यो 1000को छ कि
अनि हामी चाहिँ यहाँनिर चटपटे के के अर्डर गरेको छौँ, अहिले म हजुरहरूलाई भिडियोमा देखाउँछु। ल साथीहरू, हाम्रो अर्डर चाहिँ आयो, आलु निम्की अरे। ल अनि यहाँ आइसक्रिम छ।
चम्ची माग न मर्ने।
के त चम्ची चाहिँ देखेन, त्यही त होला अब।
अनि यतिमै खाने?
अब हामी तिनजना त हो त, डल्ले आमा खाने होइन।
ए साँच्ची अँ नि ठिक्क बुझेर तिनवटा दिएछ।
अनि लु यहाँनिर ल साथीहरू यस्तो छ है, यता टक्क पिरो छ।
ठुलो छ
ल हाम्रो खाजा आयो। यो चाहिँ फेरि अरे 50-50 रुपियाँ अरे 100 रुपियाँको अरे।
के हामीले हाल्दैन,
ल साथीहरू,
हामीले हाल्दैन,
हामीले एकछिन चाहिँ बोलाउला किनेको चिसो नपाएर, तर गिलासै छैन रहेछ फेरि दोकान भिड भएर क्या गिलासहरू लिनु पाएन।
तपाईँले कति भन्नुभएको तपाईँले?
100कै बनाइदिनु न। अनि अघि बिहान थुक्पा मात्र खाएर बिहान
हामीले त के हाल्नु पनि ल।
साथीहरू अब चाहिँ मान्छेको घुम्दा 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 रिङ्गाटा चलाउने यो चाहिँ आइसक्रिम हामीले खाँदैछौँ साथीहरू।
ए पानी पोखेन। ए ल हेर, ओ पानी आयो, उठ्नु तपाईँ
गिलासमा भयो
त कता आयो हौ?
पानी आयो, पानी पानी पानी। यहाँ यसलाई फेरि पानी पोखाएर के
काम बढाइ।
यहाँ चाहिँ चटपटे। अब हामी चाहिँ खाने, एउटा चाहिँ हेर्ने होला।
ल दिदी के पोखायो?
यता गाई चाहिँ बिरामी भएर फेरि खाँदैन क्या, सो त्यही भएर।
खैनी
ल साथीहरू, अब हामी चाहिँ
खैनी भन्छ त।
के भयो अरे शङ्कर तालमा आएर चटपटे र आलु निम्ति खाँदैछौँ है।
सबै छिरो
ढप्प भुइँमा बसेर।
यतापट्टि चाहिँ बस्नु के गरेर पखायो हौ? त्यसको बिर्को चाहिँ खै होस् न, आज
चटपटे पनि खानु हुँदैन।
गाह्रो भयो होला नि यहाँ बस्नु। कति साह्रो निम्कीबाट आलु
कडा लगाउँछ।
भोगाको फेरमा कम्ती मिठो भयो भने अमिलो पिरो। घुम्दा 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 साथीहरू खाएँ। फेरि यो पनि पोखाइदेला, यो पनि पोखायो भने त खायो।
अनि त्यो सिधा पारा
चिसोहरू पनि केही पाउनु छैन, स्प्राइट ल्याउनु पर्यो भने त्यो पनि छैन। सबै त्यो एकजना मान्छे रहेछ, हाल्नु पनि नभ्याएको क्या, दोकानमा पनि दिनु पनि नभ्याएको। सानो सानो कुरा त दिन्न पो भन्छ। ल साथीहरू, हामी चाहिँ अघि नै पुल पारी गएर पुलमा फोटो खिचेर आएर पनि यहाँनिर खाजा यता चटपटै चिसो खाइहाल्यौँ। अनि अब चाहिँ हामी घर फर्किन्छौँ। अनि आजको हाम्रो के भन्छ यो शङ्खरबेली तालमा चाहिँ आएर अनि आजको भिडियो चाहिँ मैले के कस्तो छ भनेर हजुरहरूलाई भिडियो मार्फत बताइहालेँ होइन। घुम्न आउनुको लागि चाहिँ एकदम राम्रो, तर ड्राई पिकनिक आउनु साथीहरू। यहाँ चाहिँ अब खाजाहरूको चाहिँ त्यस्तो साह्रो बन्दोबस्त छैन नि त, यस्तो भिड छ। अनि भिड भएको कारणले चाहिँ यहाँ मेरो मोबाइल पनि ब्याट्री सकिन लागिसक्यो। अब हामी चाहिँ पुलमा गएर एक एकवटा फोटो खिच्छौँ अनि त्यसपछिबाट हामी चाहिँ लाग्छौँ घरतिर है त। मेरो साथीहरू अगाडि गइसकिसक्यो, म चाहिँ बोल्दैछु। अहिले चार्ज सक्यो भने फेरि गाह्रो हुन्छ। अब यहाँनिर पुलमा आउने, अनि अझै पनि भिड भनेको जति रात पर्यो बेलुकी हुँदै जाँदै उति नै भिड चाहिँ बढिराखेको छ। अनि यस्तो छ आज यहाँको माहौल भन्नुपर्दा। के भयो? ए ल ल, यहाँ एउटा फोटोग्राफरलाई फोटो खिची माग्नु पर्यो। यहाँ चाहिँ यो पुलमा फोटो खिच्ने, त्यसपछिबाट जाने हामी है त। साथीहरू हामी चाहिँ भाइरल ठाउँदेखि आएर यहाँनिर रसतालमा आएर यहाँनिर ठाउँमा चाहिँ मैले चाहिँ मेरो चाहिँ मोबाइल स्विच अफ भएको थियो नि त। सो त्यही भएर चार्जमा एकछिन लगाएर अनि यहाँ फेरि चिसोहरू खाएर, उहाँ भने जस्तो चिसो खानु पाइएन, अनि चिसोहरू खाइओरिकन अब हामी चाहिँ लाग्यौँ। यहाँनिर छ त्यो रसताल। यहाँ पनि पार्किङ के भन्छ पिकनिक खानुको लागि राम्रो छ। अनि यता हो हामीले चाहिँ एकछिन यहाँनिर मोबाइल चार्जमा हुलेर त्यहाँबाट मेरो मोबाइल चाहिँ फाइनल एकछिन चार्ज गरेर म यहाँ भिडियो बनाउँदैछु। अनि शङ्खरबेली तालमा चाहिँ मैले आउँदै गरेको चाहिँ बनाउनु पाइनँ, मोबाइल स्विच अफ भएको थियो, सो त्यही भएर।
उठाउ न, काखमा राख न, कुसुम उठाउ त त्यसलाई।
अनि यहाँनिर फेरि हाम्रो सिट ठाउँ बस्ने ठाउँ मिलाउँदैछ। के भयो मिलेन
बिचमा को बस्छ? डल्ले कामालु छिर त, म मिलाउँछु। यतापट्टि खुट्टा।
के अब हामी चाहिँ लाग्यो यहाँ झारेर उभि
यहाँ ठुलो मम्मीको छेउमा उप्ता खुट्टा झारेर। खोइ चप्पल, यसो चप्पल खै।
भित्र होला,
लिएको कि नलिएको उहीँ त छोडेन होला नि त।
लिएर आएको थियो।
ल साथीहरू अब हामी चाहिँ लाग्यो यहाँबाट चाहिँ। अब चाहिँ भिडियो चाहिँ घरमा गएर इन गर्ने भने जस्तो चाहिँ भएन।
छैन। ल्याएको छ अरे।
अब मोबाइल टिकटक बनाउँदा फोटो खिच्दा अनि ब्याट्री खतम भयो। सो त्यही भएर अब चाहिँ लाग्यो साथीहरू घर। हामी चाहिँ साथीहरू हामी चाहिँ आजको हाम्रो यात्रा थियो। अनि कहाँसम्म घुम्न गएको भन्दाखेरिमा चाहिँ आज चाहिँ हामी न्यू भाइरल प्लेस शङ्खरबेली ताल भन्ने गएको थियौँ। अनि साथीहरू सबैजना आएर आफ्नो आफ्नो घर गइसकिसक्यो। अनि म पनि फाइनली घर आइपुगिसकेँ। अनि आजको मेरो भिडियो चाहिँ सायद सर्ट हुन्छ होला, किनभने मैले चाहिँ त्यहाँ घाम त लागेको थिएन कि साथीहरू, तैपनि यो आइफोनको ब्याट्री नै खप्दैन क्या। अनि अब मैले एउटा ब्याट्री चाहिँ पावर ब्याङ्क चाहिँ किन्नुपर्ने अवस्था आएको छ। अनि भिडियो बनाउँदा बनाउँदै टिकटक फोटो भिडियो बनाउँदा बनाउँदै मोबाइल स्विच अफ भयो तात्तिएर होइन। अनि त्यहाँबाट फेरि मैले चाहिँ रसातालनिर आएर एउटा होटलमा खाजा खाने ठाउँमा अलिकति मोबाइल चार्ज गरेर फेरि त्यहाँबाट भिडियो स्टार्ट गरेँ। त्यहाँ हल्का हिँडेको अनि त्यस्तै छ। अनि साथीभाइहरू सबैजना घरमा आइपुगिसकेर आफ्नो आफ्नो काम धन्दामा लागिसक्यो। अनि म पनि घर आइपुगिसकेँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, आजको न्यू भाइरल प्लेस के भन्छ शङ्खरबेली तालको आजको हाम्रो यात्रा थियो। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै भिडियोलाई पुरा पनि हेरेर सपोर्ट गरिदिनु होला। अनि कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला है त। अनि सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye. भोलि फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त।